सर्वप्रथम सम्पूर्णमा जय गोर्खा। विशेष गरेर आज हामी यस प्रेस मिट गर्नुको मेन उद्देश्य के थियो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ महकुमा समितिका अध्यक्ष जो चाहिँ अहिले प्रजातान्त्रिक मोर्चाको सबैभन्दा बाठे मयु भन्ने नेता है, जसले चाहिँ एकदमै नाक दुखाएर मेरो अध्यक्षलाई यसो भनेको, मेरो अध्यक्षलाई यसो भन्यो भनेर चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्षमाथि धेरै नराम्रो प्रकारले टिका टिप्पणी गर्नुभएछ। हुन त म पनि त्यस्तो तल्लो स्तरमा गिरेर गति छाडेर बोल्ने मान्छे होइन, तर तपाईँहरूको जुन त्यो बोलीको शैली देख्दाखेरि त्यो स्तरमा आएर बोल्नु बाध्य आज म हुँदैछु। अनि जस्तो प्रकारको भाषाहरू, शब्दहरू प्रयोग गरेको थिएँ नि, त्यो शब्दहरू प्रयोग गर्नुभन्दा अगाडि चाहिँ आलोक कान्तमणि थुलुङले चाहिँ एकपल्ट सोच्नु पर्थ्यो, क ख ग घ र एबिसिडी राजनीतिको मैले कहाँबाट सिकेको भन्ने कुरा चाहिँ एकपल्ट सोच्नु पर्थ्यो। र आज हामी गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टि युवा मोर्चाको तर्फबाट जस्तो प्रकारको एउटा टिका टिप्पणी हाम्रो गोर्खा जनमुक्ति अध्यक्षमाथि गरेको छ, जसरी उसको 2017 को हाम्रो जनआन्दोलनलाई बेचेर, शहीदको रगतलाई बेचेर, आफ्नै दाजुको घरलाई कुर्की गराएर, सानो नानीको एउटा लिटोधरि कुर्की गराएर आज सत्तामा पुगेको त्यो गद्दार मान्छेलाई त उसले त्यसरी नाक थाप्छ भने हाम्रो स्वाभिमानी नेताको त हामी अगाडि उभिएर छातीमा गोली थाप्न पनि तयार छौँ। हामी किन त्यसरी चुप लागेर बस्नु? अनि हामी भन्न चाहन्छौँ, जस्तो प्रकारको टिका टिप्पणी गर्दै थियो है, थुक्ने कुरा, ऐनामा थुक्ने कुरा, बारम्बार थुक्ने कुरा, तपाईँलाई त क्या त 2022 सभासद इलेक्सन भयो नि तकभर जिटिए क्षेत्रभरि, त्यति बेला त्यो समय नै तकभर समष्टिको जनताले चाहिँ थुकिसकेको छ, त्यति बेला माया मारिसकेको। अनि अब बेसी नउफ्रिँदा पनि हुन्छ, अब बेसी नउफ्रेकै राम्रो। जस्तो प्रकारले बङ्गालमा टिएमसी सरकारको ममता ब्यानर्जीको आशीर्वाद पाएर हाम्रै दाजुभाइमाथि अत्याचार गर्दै थियो नि, अब त्यो समय गयो। हिजो पनि हामी तकभर समष्टि युवा मोर्चा तिमीहरू पावरमा सब जक्ति हुँदा, पुलिस प्रशासन पैसा रुपियाँ सबै हुँदा पनि हामी यही आँट यही सास लिएर अगाडि बढेको थियौँ। र आज पनि तिमीहरू जितेको सत्तामा छौँ भन्छौ, आज पनि हामी त्यही आँट र त्यही सास लिएर अगाडि छौँ र भोलि पनि सदा सर्वदा यही सास र आँट लिएर अध्यक्ष महोदयको साथमा हामी खडा हुन्छौँ। कुन शान्ति श्रृङ्खलाको भङ्ग गर्ने कुरा गरेको, घरमा पुलिस पठाएर आफ्नै दाजुभाइलाई पक्राएर घर कुर्की गरेर अध्यक्ष महोदयको घरमा गेटमा बोका झुन्डाएर एउटा आमा मर्दाखेरि एउटा केस धरी तास्नु नदिने, एउटा 9 महिना कोखमा राखेर एउटा जुन आमाले जन्म दियो त्यो आमाको छाकधरि बार्नु नदिने तिमीहरूको नीति, तिमीहरूले त्यस्तो प्रकारले राजनीति गरेको छ हिजोको दिनमा। आज कहाँबाट शान्ति श्रृङ्खलाको कुरा गर्छौ? अध्यक्ष महोदयले आजको दिनसम्म हामीलाई एकदमै शान्ति श्रृङ्खला बनाएर राख्नुपर्छ भाइ, एकदमै यो दार्जिलिङ पहाडको शान्तिलाई भङ्ग गर्नु हुँदैन भन्ने जुन अध्यक्ष महोदयको हामीमाथि एउटा हुकुम छ, यतिसम्म पनि भन्नुभएको छ कि यदि कुनै पनि पार्टीको क्याडरले यो मेरो जुन विचार शान्ति श्रृङ्खलालाई भङ्ग गरेर अगाडि काम गर्छ भने त्यो क्याडरलाई म, त्यो प्रतिनिधिलाई म पार्टीबाट बर्खास्त गर्छु भन्ने सम्म फरमान जारी गर्नुभएको छ अध्यक्ष। त्यो कुराले गर्दा आज तकभर समष्टिको युवाहरू चुपचाप भएर बसेको छ। आज तपाईँहरूको अन्याय र अत्याचार देखेर नि आज तकभर समष्टिको युवाहरू चाहिँ नि, युवा जमातहरू चाहिँ नि भित्र एउटा लाभा जस्तो भएर बसेको छ नि, कुन समय फुट्छ थाम्नु सक्दैन। त्यो कुरा मैले एकदमै तपाईँलाई यो खुला रूपमा भनिदिएको हो। दया गरी त्यस्तो प्रकारको अब त्यो जुन सरकारको आशीर्वाद पाएर तपाईँहरू माथि माथि उफ्रिँदै थियो त्यो प्रकारको कुराहरू अब तपाईँले नगरेकै राम्रो हुन्छ, नगरेको उचित। त्यसै कारणले म दुई हात जोडी नम्र निवेदन गर्न चाहन्छु, तपाईँहरूको अध्यक्ष जसले जातिलाई गद्दार गरेर त्यस्तो गद्दार नेताको गद्दार समर्थकले त त्यति साह्रो तपाईँहरूको अध्यक्षलाई चेप्छ भने हाम्रो स्वाभिमानी नेता जुन कुर्सीको लागि तिमीहरूले शहीदको रगतलाई बेच्यौ, जुन कुर्सीको लागि तिमीहरूले आफ्नै हाम्रो गोर्खा दाजुभाइलाई जेल हाल्ने काम गर्यो, आफ्नै दाजुभाइको घर तोड्ने काम गर्यौ। त्यो कुर्सी त अध्यक्ष महोदयले लात्ता लिएर छोडेर गएको कुर्सी, त्यस्तो कुर्सीको लागि तिमीहरूले त्यस्तोसम्म गर्यौ। अनि हाम्रो त्यस्तो स्वाभिमानी अध्यक्षको लागि त हामी जे गर्नु पनि तयार छौँ। छैन हाम्रोमा केही पनि, तपाईँको जस्तोमा धन सम्पत्ति हाम्रो नहोला, तर सास र आँट चाहिँ 2017मा जस्तो प्रकारले तिमीहरूको दबाब थियो त्यो नहल्लिबसेको। आज त हाम्रो सब साथमा अध्यक्ष महोदय छ, हाम्रो माझमा गार्जेन छ। अनि मर्नु र बाँच्नु चाहिँ क्या त मान्छेले जन्मिँदै लिएर आएको एउटा साइत हुन्छ। कसैले धम्काउँदा मार्छु काट्छु भन्दाखेरि हामी डराइहाल्ने खालको त्यस्तो खालको केटाहरू पनि होइन। त्यसै कारणले एउटा कुकुरले नि, एउटा भतुवा कुकुरले नि एउटा गु खाएर त्यसलाई पचाएर फेरि हग्छ नि गु, त्यसलाई चाहिँ महागु भन्छ। त्यो नेता चाहिँ तिमी हो, त्यो महागु, महागद्दार चाहिँ तिमी हो। त्यसै कारणले नम्र निवेदन, तकभर समष्टिलाई शान्त राखौँ। त्यो प्रकारको तिम्रो गद्दर नेताको नाक थापेर अगाडि त्यो प्रकारको हाम्रो केटाहरूलाई बिच्काउने काम नगरिदिनुहोस् भन्दै दुई हात जोडी म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
दामी दामी दामी।